अरू अरू मान्छेले त भन्छ नि दारा सिङ चाहिँ यस्तो खतरनाक व्यक्ति हो, त्यो बेला रिसको बेलामा जे पनि गर्थ्यो भन्ने खालको।
होइन, त्यो कुरा ठिकै हो कि त्यो अगाडि 34 सालभन्दा अगाडिको मान्छे दारा सिङ खत्रै हो मान्छे।
खतरा हो, मान्छे छ्याकछ्याकी काट्थ्यो,
खोइ के गर्नु हौ, के
काटेको त देखिन्न हौ, त्यो नभएको कुरा बोल्नु हुँदैन हौ,
सुन्यो होला नि त।
यताउता काटेन हौ मान्छे।
सुन्यौँ पनि हौ। त्यो गुन्डागर्दी गरेर काम रहेन रहेछ होइन। मानिस भएर त गरिबको सेवा, दुखीको सेवा होइन, अबतिर लाग्नुपर्ने रहेछ भनेर उसको पृष्ठभूमि अलिकति मोड भयो। र आज सबै काठ लानुपर्छ, भोलि आउँदाखेरि त नहुनु के गर्दो रहेछ अनि हेरौँला भन्यो। अब उसका मुखिन्जीले मैले त केही पनि भन्न सक्दिनँ। चिरेको काठ के हो, 8 फिटे तखती 16वटा बोकेर केर्खा लिएर गएको मान्छे, 16वटा कति बलियो होला एकपल्टमा।
8 फुटी 16वटा एकैपटक। आम्मामामामा।
8 इन्ची 8 फिटे तखती 1 इन्ची मोटा भएका 16वटा बोक्दो थियो एकैपल्टमा।
एकैपटक तपाईँहरूले कति सक्नुहुन्छ त्यति बेला? नमस्कार बुवा,
नमस्कार, दिल्लीराम गुरागाई।
हजुरको नाम? जस्तो हामी यतिखेर दारा सिङ किङकङ फाइटरको विषयमा हजुरसँग सोध्न गइरहेछौँ। यो विषयमा तपाईँलाई के कति जानकारी छ भनिदिनु न।
अब यो विषयमा धेरै पुरानो पृष्ठभूमि त म ल्याउन सक्दिनँ।
हजुर।
यो यिनीहरूको लगभग 29 सालदेखि नेताको होइन, 29 सालदेखि नेताको यो 29 सालमा हो पेल्टीमारी काण्ड भएको।
हजुर।
पेल्टीमारी काण्डमा उनीहरू अब विग्रह त के के गरे त्यो पनि थाहा भएन, तर छिरिङ तेन्जिङ लामाले अञ्चलाधीशले पक्रिएर लाँदाखेरि त्यो साधु होली भन्ने ठाउँमा गाडीहरूले घच्याघुचुक गर्यो अरे।
हजुर।
त्यो गाडी घच्याघुचुक गर्दाखेरि हातमा बाँधेको डोरी यसरी छिनाएर अनि साथीहरूको पनि डोरी नकाटे नफुकाए।
छिनाए अरे भन्थे।
अब त्यो त अब फुकायो भन्थे हामीहरूले सुन्दाखेरि होइन। अनि अब त्यो होलीमा एउटा उता उफ्रियो, एउटा उता उफ्रियो, एउटा उता उफ्रियो।
साथीहरू भनेको चाहिँ
साथीहरूको चाहिँ फाइटर र किङकङ
ए किङकङ तिनैजनालाई पक्रेको
ए
तिनैजनालाई पक्रिएको 29 सालमा।
29 सालमा। त्यो चाहिँ त्यो उयो उठाउँदा हो क्या, बस्ती उठाउँदा?
बस्ती त 30 सालमा उठाएको हो होइन।
अँ, पेल्टीमारी काण्ड भने चाहिँ के हो त?
पेल्टीमारी काण्ड भनेको अब के थियो त्यो चाहिँ झोडा र त्यहाँ नम्बरीको के को काण्ड थियो।
विवाद।
अब उनीहरूको हामीहरूलाई त्यो पृष्ठभूमि थाहा भएन, तर उनीहरूलाई पक्रिएर लाँदाखेरि त्यति बेला फलामेर
त्यो रोडदेखि मासतिरको जग्गाको विषयमा होला त होइन?
होला।
माथि नै माथि नै पेल्टीमारीदेखि त्यो साधुहोली भनेको झोडा र मासतिर नम्बरी भनेको पेल्टीमारीतिर भयो, मुनितिर झोडा भयो,
त्यो बेला तिनजना सँगै थिए?
सँगै थिए अरे। उनीहरूलाई पक्रिँदाखेरि एकै ठाउँमा पक्रिएको अरे, एउटै
अरे त हो।
ए दारा सिङ कस्ता थिए?
घरमा।
रिसा, आक्रोशित, एकदम हुष्टपुष्ट, बलिष्ठ?
पहिलेको एकदम हृष्टपुष्ट मान्छे होइन, अब धेरै बलियो। अब यो भनौँ 34 सालसम्मको पृष्ठभूमिमा त्यो मान्छे रिसा नै हो। 34 सालदेखि पछाडि चाहिँ नरेन्द्र बहादुरको घरमा यो मान्छे जान थाल्यो। हामी पनि त्योभन्दा अगाडि नै जान्थ्यौँ हामी होइन। अनि यहाँबाट म त्यहाँ जाने, त्यहाँबाट सँगै गयौँ। सँगै गएपछि अब यो वडा थाम्ने, पछि म बुढो भएपछि उत्तराधिकारी त हुने आदि इत्यादि उसको सङ्गत पाएपछि अब होइन रहेछ यो काम त, गुन्डागर्दी गरेर काम रहेन रहेछ होइन। मानिस भएर त गरिबको सेवा, दुखीको सेवा होइन, अबतिर लाग्नुपर्ने रहेछ भनेर उसको पृष्ठभूमि अलिकति मोड भयो। मोड भएर पछाडि चाहिँ उसको अन्तिम कार्यकालमा राम्रै राम्रै गरेको थियो।
नरेन्द्रबहादुर अधिकारी भन्नुभयो नि, बस्नेत, उहाँ चाहिँ के हुनुहुन्थ्यो?
नगेन्द्र बहादुर बस्नेत उहाँ चाहिँ त्यति बेला जिल्ला सदस्य हुनुभयो,
ए पार्टीको कि
पार्टीको होइन, जिल्ला सदस्य भनेको त त्यति बेला पञ्चायत थियो, पञ्चायतभन्दा जिल्ला सदस्य भएको थिए।
ए पञ्चायतको जिल्ला सदस्य हुनुहुन्थ्यो? उहाँले चाहिँ हाम्रो दारा सिंहलाई चाहिँ सुधार्नु भयो।
उहाँले चाहिँ सुधार्नु भएको उहाँकै then हो त्यो सबै।
ए तपाईँ र दारा सिंहको चाहिँ भेटघाट कहिले भएको थियो?
हाम्रो भेटघाट चाहिँ 31 सालदेखि मात्रै भएको हो।
31 सालमा। उहाँ के हुँदाखेरि भेट भयो तपाईँहरूको?
उहाँ त्यति बेला केही पनि हुनुहुन्न थियो, त्यो बजारमा होइन, बजारमा आउनुभएको थियो हेलुमेको घरमा। उहाँ पनि तास खेल्नुहुन्थ्यो, म चाहिँ नखेले पनि हेर्थेँ होइन। हो रमिते म चाहिँ हो।
रमिते तपाईँ?
त्यति बेला हाम्रो भेटघाट भएको हो।
के भन्नुभयो सुरुमा?
सुरुमा त अब भाइ नमस्ते नि भने मैले, मभन्दा कान्छो हो होइन, भाइ नमस्ते भने, तपाईँको घर कहाँ पर्छ भने, उनीहरू यहाँ आएका थिएन, उनीहरू पेल्टीमारीबाटै आएका होइन, यहाँ मनतिर पर्छ भने। अनि उहाँ हेलुमे दाइ चाहिँ मेरो गाउँले दाइ हो भनेर परिचय दिएँ। परिचय भएपछि यो मेरो भाइ कान्छो हो भन उसले, हेलुमेले होइन। अनि अब त्यति बेला उहाँलाई के भन्थ्यो भने सिनामे सिनामे भनेर भन्थ्यो उसले। त्यहीँबाट हेलुमेबाट हाम्रो टच भएको हो,
ए त्यहाँबाट चाहिँ तपाईँहरू टच हुनुभयो।
त्यहाँदेखि चिनाजानी राम्रै भयो।
अरू अरू मान्छेले त भन्छ नि दारा सिङ चाहिँ यस्तो खतरनाक व्यक्ति हो, त्यो बेला रिसको बेलामा जे पनि गर्थ्यो भन्ने खालको।
होइन, त्यो कुरा ठिकै हो कि त्यो अगाडि 34 सालभन्दा अगाडिको मान्छे दारा सिङ
खतरा हो, मान्छे छ्याकछ्याकी काट्थ्यो,
खत्रै हो मान्छे।
खोइ के गर्नु हौ, चिन्न
काटेको त देखिन्न हौ, त्यो नभएको कुरा बोल्नु हुँदैन हौ, मान्छे
सुन्यो होला नि त,
उता काटेन हौ मान्छे।
सुन्यौँ पनि हौ, त्यो पनि मान्छे काटेको त सुन्यौँ न, तर झगडा आउँदाखेरि जित्छ भन्थे होइन, त्यति मात्रै हो, जित्छ भन्थे त्यति मात्रै।
सुन्नु भएन? ए कतै झगडा लाप्पा पऱ्यो भने उसले जित्छ, किन त्यसो भन्थे?
बलियो थियो नि त, ठुलो बलियो यत्रो यत्रो मान्छे,
ए ए अग्लो थिए।
होइन, धेरै अल्गो त होइन, हृष्टपुष्ट मात्रै।
साह्रै अल्गो पनि होइन, होचो होइन,
अब 36 सालमा नि, 36 सालमा होइन 34 सालमा, 34 सालमा त्योहरूतिर बाँध बाँधेर लकडी हालेका थिए खोलाभित्र, काटेर पनि त्यहीँ हालिएका थिए। कसले पुल गरो आएर ती काठ निकालो वन विभागले। राति त्यो वन विभाग त निकालो ओरो, अब कागज त मलाई नै गरायो है फेरि त्यो जिम्मा बुझ्नेमा वन विभागले, हेर्नु है बुझेँ भनेर गरायो। अनि राति मलाई पनि बोलायो अब उसले दारा सिंहले, ले आज सबै काठ लानुपर्छ, भोलि आउँदाखेरि त नहुनु के गर्दो रहेछ अनि हेरौँला भन्यो। अब उसका मुखिन्जेली मैले त केही पनि भन्न सकिनँ। चिरेको काठ थियो, 8 फिटे तखती 16वटा बोकेर केर्खा लिएर गयो त्यो मान्छेले।
8 फिटी 16वटा एकैपटक।
16वटा कति बलियो होला एकपल्टमा,
आम्मामामामा।
8 इन्ची 8 फिटे तखती 1 इन्ची मोटा भएका 16वटा बोक्दो थियो एकैपल्टमा।
एकैपटकमा तपाईँहरूले कति सक्नुहुन्थ्यो त्यति बेला?
अहिले झोडे बोक्थ्यो नि,
तपाईँहरूले 4वटा बोक्दा उसले 16वटा बोक्थ्यो।
चारवटा चाहिँ म बोक्न सक्थेँ, उसले 16वटा बोक्यो उसले।
उसले 16वटा बोकिदिन्थ्यो। आम्मा खतरै बलियो रहेछ नि त, त्यही भएर मान्छे डराउँथ्यो।
अनि बलियो कति होला। अब डराउनु परेन त, अब त्यस्तो भएपछि होइन डराउनु पऱ्यो कि परेन त भन्नु,
डराउँथे होला नि,
त्यस्तो बलियो देखेपछि डराउनु पर्यो।
त्यस्तो बलियो देखेपछि मान्छेलाई डर लाग्दैन। अब अनि राति त्यो कागज लिएर नगेन्द्र बहादुर कहाँ गयौँ, कुरा सुन्नु न। अब नगेन्द्र बहादुर कहाँ गयौँ, म पनि गएँ। गएपछि अनि नगेन्द्र बहादुरले त्यति बेला फोन थिएन,
के हुन्थ्यो हौ त्यो।
हेर्नु है। अब कहाँ गएर गर्ने त, अब उहाँ जिल्लामा त अञ्चलाधीशसँग कुरा गर्नुपर्ने भयो होइन। अनि लीलाराज विष्टै थियो है त्यति बेला पनि अञ्चलाधीश चाहिँ। अब केर्खासम्म जाउँ भनेर लिएर आएँ, साइकल पनि थिएन, मोटरसाइकल पनि थिएन। केर्खासम्म लिएर आएँ, म पनि आएँ। केर्खा आएपछि खै त्यो कागज त्यताले बाहुन जाऊ घर भने नगेन्द्र बहादुरले। उनीहरू चारजना भएर गए।
चारजना मतलब को को?
चारजनामा नगेन्द्र बहादुर, दारा सिङ, यो खल्लमे जेठो किङकङ, अनि एउटा यो दारा सिंहको भान्जो थियो हौ, ती फाइटर होइन अर्कै थियो, एमबे कि एमबे के भन्थ्यो नाउँका त्यसको होइन।
किङकङ फाइटर त होइन नि? ए
त्यति चारजना भएर गए। चाहिएछ भने यो आउँछ लिन त आउनु भनेको थियो नगेन्द्र बहादुरले मलाई। उहाँ गएपछि नगेन्द्र बहादुरले थर्काइदियो, अञ्चलाधीशै रहेन रहेछ, इलाम गएको रहेछ। अनि त्यो अञ्चलाधीश कार्यालय आएर वन डिभिजन त नजिकै छ नि, मास्तिर मन्तिर थपकन आएर अनि चाहिँ यो मैले यस्तो यस्तो कामका लागि चिराएर त्यहाँ मान्छेले रिस गर्छन् भनेर लुकाएर राखेको काठ त्यो विद्यालय बनाउनलाई ठिक गरेको काठ किन पक्राइस् भनेर भने वास्तवमा ती पनि के रहेछन् भने रेन्जरहरू कस्तो गर्दा रहेछन् भनेदेखि उहाँ जानकारी नै दिएको रहेन रहेछ। 3 दिनका दिन हामी जाँदा
ए माथि थाहा नै रहेन रहेछ।
उहाँ थाहा नै रहेन रहेछ।
भनेपछि बिचमै गायब गर्ने योजना थिएछ।
योजना चाहिँ त्यो रहेछ उनीहरूको पनि।
त्यसै गर्थे नि त।
अब त्यसले गर्दाखेरि पनि अब त्यत्रो ठाउँमा पनि बचायो नागेन्द्र बहादुरले उसलाई होइन। अब अर्थ पनि आर्थिक सहयोगहरू पनि घरिघरि हामीहरूले देख्दाखेरि 2-4 हजार नाइ नभनिकन दिने होइन। हामी सँगै जाँदा मात्रै दिने हो कि अरू बेला पनि दिने, अब त्यो त जानिएन।
तपाईँहरू सँगै जाँदा चाहिँ नरेन्द्र बहादुर बस्नेतले उहाँलाई खर्च पानी दिने, तपाईँहरूलाई पनि दिन्थ्यो?
दिने दिने होइन, नदिने, हामीहरूलाई नदिने।
तपाईँलाई चाहिँ किन नदिने?
हामीहरूलाई त माग्दैन पनि थियौँ, ढङ्ग पनि थिएन, दिन्छ कि दिँदैन थाहा पनि थिएन होइन। कुरो ऊ चाहिँ होइन माग्दथे, अलिकति खाँचो बछौ यस्तो छ भन्थे मुराले।
उहाँलाई चाहिँ मागेर दिन्थ्यो कि नमाग? माग्थ्यो। ए तपाईँ चाहिँ के गर्नु जानुहुन्थ्यो त्यहाँनिर?
पुछार लागेर होला।
पुच्छर लाग्यो मलाई त नछोड्ने नि त, नगेन्द्र बहादुर कहाँ जानु पर्छ त बोलाउन आइजाने नि, त्यसो पो त बोलाउँथ्यो नि, म त्यसै कहाँ जान्थेँ र।
ए दारा सिंहले नै बोलाउँथ्यो? अनि तपाईँलाई यसो उसले दिएको बेला तपाईँलाई दिँदैन थियो?
दिएन दिएन, एकपल्ट 50 रुपियाँ दिइरहेको थियो, त्यति हो
दिएन? ए भनेपछि तपाईँ त हितैषी मित्र जस्तै पो हुनुहुँदो रहेछ त।
त्यति हो मसँग। त्यो 50 रुपियाँ पनि के कारणले दिएको भने दमकमा गयौँ, दमकमा जाँदाखेरि उनीहरूले 500-700 खाए त्यति बेलाको होइन। अब म नखाने मान्छे, म नखाने मान्छेलाई जा भनेर म त 15 रुपियाँको खान्थेँ कि खान्न थिएँ जम्मै गर्दा, तर 50को नोट दिएको थियो मलाई। तर मैले वरतिर आएर 10 रुपियाँ मात्रै खाएँ, 40 रुपियाँ गोजीमै हालेर लिएर आएँ घर।
घरमा लिएर आउनुभयो, आमालाई दिनुभयो कि भएन?
अब आमालाई त दिइनँ होला हौ,
दिनु भएन? लुकाउनु भयो?
लुकाएरै राखेँ।